पृथ्वीमा नै म समर्पण गर्दैछु। मेरो नाउँ हराउनुपर्छ, मेरो मिनिस्ट्रीको नाउँ हराउनुपर्छ, मेरो जम्मै कुरा हराउनुपर्छ, मान्छेले मलाई बिर्सिनुपर्छ, तपाईँलाई उचाल्नुपर्छ। मलाई खुसी लाग्यो यहाँको स्टाइल, तपाईँले धन्य खदा लगाइदिनु भएन। विरोध छैन, खदाको विरोध छैन, तर सकभर नलगाइदिएको राम्रो। अब आफै तपाईँले बुझ्नु भएपछि भित्रको मेरो चाहना यहाँ पुरा भयो नि त। लगाइदिनेहरूलाई पनि मेरो दुखमन त छैन, किनेर त्यत्रो ल्याइसकेपछि अब कसो गर्नुपर्ने, घिस्रो बगाउनु पनि मिल्दैन। सकभर आउँदो दिनमा मान्छेको नाउँ नआओस्, येशूको नाउँ मात्रै उचालिएको होस्। फल्ना ठाउँमा कोबाट सेवकाई भएको नभनी बस्छ, यीशुले गरेको काम हो त्यो। कोबाट, कुन संस्थाबाट, कुन डिनोमिनेसनबाट, त्यो उहिलेको स्टाइल हो, त्यो फिलाडेल्फियाको स्टाइलै होइन। त्यो जम्मै भत्किनुपर्छ, किनभने अहिले हामी 21औं शताब्दीमा छौँ। 15औं शताब्दीको स्टाइल भत्किनै पर्छ। तर धेरैजनालाई गाह्रो पर्छ, त्यतिको त अलिकति नाम आउनु पर्ने त, बकुला जस्तो। परमेश्वरलाई बकुला मन पर्दैन के हो? हामी हलुका प्रभुको घरमा जाउँ। एकजना नाम भन्दिनँ, म नामै भन्दिनँ, सोर्स लगाएछ उनले। म आसाममा थिएँ। सर तपाईँलाई एउटा कुरा भनौँ भन्यो, भन्नुहोस् न, अलिक अप्ठ्यारो लाग्दा भन न, त्यति त सोधिसक्यो। अब फल्ना फल्ना स्टेटको व्यक्तिले त्यो सरले यसो भनी पठाएको छ, अनि हजुरलाई चाहिँ अनरेरी डक्टरेट डिग्री दिन पाउँदाखेरि रमाइलो हुन्छ अरे, र हजुरले 35 पेजको के लेख्नु मात्रै पर्ने रहेछ, र त्यो हजुरले चाहिँ अनरेरी डक्टरेट पाउनुहुन्छ। अनि मैले भने पास्टर भन्ने शब्द त यहाँबाट हटाएर हलुका भएको मान्छे, त्यहाँदेखि रेभरेन्ड, डक्टर, कुनै गर्दा गरौँ भएर म त सुत्छु पो त फेरि। यो जम्मै कुराबाट म टाढा भएको। यो जम्मै कुरा जो 15 सेन्चुरीदेखि सुरु भएको यो जम्मै कुराहरू 20 सेन्चुरीमा सकिसकेको हो। यो 21st century हो। प्रभुको घरमा जाने बेलाको यो हलुका स्टाइल हो। यो जम्मै डिनोमिनेसनल स्टाइलहरू परमेश्वरले टुक्रा टुक्रा बनाउनु हुँदैछ। सबले यसो गर्नुहोस् त, सबै डिनोमिनेसनल अर्थ नवर्तको यी कुराहरू टुक्रा टुक्रा बनाउनु हुँदैछ। अब मान्नु नमान्नु उनीहरूको कुरा, भन्ने जिम्मेवारी मेरो। आइसकेछ, ऊ हेर्नुहोस् जुत्ता। हजुरले बनाउनु लाउनु भएको हो त्यो होइन, फ्लायर आइसक्दा मात्रै उहाँले हेर्नु भएछ जुत्ता माथि रहेछ, जुत्ता तल हुनुपर्ने। हेर्नुहोस् त, church mission pastor Delhi Lamjel USA Hong Kong Fiji पनि लेखेको रहेछ फेरि त्यहाँ। किन लेख्नुभयो सोधेको छैन मैले। अनि प्रभुलाई धन्यवाद होस्, हालेलुया। त यी जम्मै कुरा मिलेर आउँदैछ, किन परमेश्वरले तयार पार्नुभएको नक्साभित्र मान्छेको इच्छा होइन, परमेश्वरको इच्छा नै रहेछ। अनि यसपालिको टपिक चाहिँ परमेश्वरले नै दिनुभएको टपिक हो भन्ने कुराको निम्ति परमेश्वरलाई फेरि एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भन्दछौँ। हालेलुया। अरू कुरा पद बिर्से पनि, अरू कुरा बिर्से पनि यो चारवटा कुरा चाहिँ बिर्सनु हुँदैन भनेर म हजुरलाई फेरि पनि म बोल्न लाउँदैछु। सबले भन्नुहोस् त, बोल्छ, लाउँछ, लड्छ, पुग्छ। फेरि एकपल्ट यसो गर, यसो गर, बोल्छ, लाउँछ, लड्छ, पुग्छ। बोल्छ, लाउँछ, लड्छ, पुग्छ। तपाईँहरू मात्रै दुईपल्ट भन्नुहोस् त। बिहानीको ब्रेकफास्ट खाँदै गर्दा पनि तपाईँले भन्नुपर्छ बोल्छ, लाउँछ, लड्छ। लड्छ भनेको पुग्लुको लड्छ होइन, युद्ध गर्छ भनेको। यो त्यो दुईटा अर्थ छन् फेरि। अनि पुग्छको अर्थ जुत्ता नलगाइकन त पुग्दैन फेरि। त्यसले गर्दाखेरि यहोशूको जुत्ता कस्तो छ भन्दाखेरि चाहिँ यो चारवटा तरिका रहेछ। यो चारवटा तरिका को आधारमा जाने मानिसहरूलाई मात्रै परमेश्वरले जुत्ता दिनुहुने रहेछ। अनि जसलाई परमेश्वरले जुत्ता दियो उसले लाउँछ, अनि लाएपछि लड्नु जान्छ, लडेपछि युद्ध गरेपछि जित्छ, जितेपछि त्यो ठाउँमा पुग्छ अरे। र त्यसको लागि हामीले आत्मामा भइकन यो कुराहरू स्वीकार गर्दैछौँ। हालेलुया। केमा भइकन? आत्मामा भइकन। किनभने मण्डली भनेको आत्मा हो, मण्डली भनेको आत्मा हो। यसै कारणले मैले अघि एउटा शब्द भने अनि सधैँ भन्दैछु अनि अझै पनि भन्छु म, चाहे युएसएमा होस्, चाहे युरोपमा होस्, चाहे भारतमा होस्, चाहे नेपालमा होस्, एसियाको कुनै पनि देशमा परमेश्वरले जब मलाई लान्छ अनि म त्यहाँ भन्छु नै भन्छु, किनभने परमेश्वरले मलाई त्यसकै लागि पृथ्वीमा पठाएको हो। अनि यदि परमेश्वरले मलाई पठाएर पनि त्यति मैले भनिनँ भने, त्यति मैले भनिनँ र नमुना मैले राखिनँ भने परमेश्वरको घरमा मैले जतिको चुटाइ अरू कसैले खाँदैन पनि। मैले अघि भने म परमेश्वरको हातबाट चुटाइ खान चाहदिनँ, बरु पृथ्वीमै सेक्रिफाइस गरिदिन्छु, परमेश्वरको घरमा म चुटाइ खान चाहदिनँ। अनि मिसियोलोजिकल भाषामा, मिसियोलोजिकल भन्छ कि थियोलोजीमा, मिसियोलोजिकलमा चाहिँ मैले मिसियोलोजी अध्ययन गर्दाखेरि चाहिँ के भयो भने 24,000 जातिहरू को बारेमा लेखेको थियो। 13,000 एथनिक ग्रुपले चर्च बनाइसकेको थियो, 11,000 ग्रुपले सुसमाचारै सुनेको अहिले त सुनिसक्यो होला, मैले धेरै वर्ष अगाडि अध्ययन गरेको। अनि त्यहाँनिर स्टडीमा चाहिँ यसरी पनि लेखेको छ, किन 11,000 एथनिक ग्रुपले अर्थात् त्यो जातिहरूले चाहिँ किन सुसमाचार सुन्न पाएको छैन भन्दाखेरि स्पष्ट भाषामा त्यहाँ लेखेको थियो, चर्च चाहिँ नेपाली भाषामा भन्दा चर्च चाहिँ कन्जुस भयो अरे, चर्च कन्जुस भयो अरे। अनि चर्चले जति पनि दशवंशहरू थुपारेको थियो त्यो जम्मै क्याथेड्रल बनाएर सकेछ, स्टेडियम बनाएर सकेछ, अडिटोरियम बनाएर सकेछ। कति चर्चले त फुटबल ग्राउन्ड पनि किनेछ। अब उनीहरूलाई परमेश्वरले के गर्छ त्यो त म जान्दिनँ, उनीहरूलाई परमेश्वरले के गर्छ त्यो त म जान्दिनँ। म चाहिँ फुटबल ग्राउन्ड किन्दिनँ, म चाहिँ क्याथेड्रल बनाउँदिनँ, किनभने परमेश्वरले मलाई त्यो स्थितिमा रहन दिनु भएन र डिसिसन दिनुभयो। त्यसो हुँदाखेरि क्लियर कट एक दुईजनाले मलाई भेटेर भन्छ, हजुरलाई त मजा छ। मजा त हुन्छ त, ग्राउन्ड पनि छैन, अडिटोरियम छैन, स्टेडियम छैन, बनाउँदै नभने चाहिँ कहाँबाट हुन्छ? त्यो बजेटै मेरो हातमा आयो भने पनि बनाउँदिनँ भनेपछि मेरो त कडा डिसिसन हो यो। त्यहाँ खर्च गर्ने पैसा त त्यो जातिहरूकोमा पुग्छ, किनभने परमेश्वरले मलाई जुत्ता दिइसक्नु भएको छ। हालेलुया। त्यसले गर्दा होला हौ मलाई जति खाए पनि भुँडी लाग्दैन। धन्य मेरो लागि ताली बजाइदिनु, म स्लिम फिगरको छु। हालेलुया।
परमेश्वरले नि आत्मामा मात्रै तयारी गर्दैन रहेछ, प्राणमा पनि तयारी गर्दो रहेछ। प्राण भनेको चाहिँ मन पनि हो नि त। मनको एउटा डिसिसन हुन्छ, प्राणको क्षेत्रमा एउटा मन हुन्छ, मनको डिसिसन हुन्छ। अनि त्यो मनको डिसिसन चाहिँ परमेश्वरको वचनसँग मिल्यो भने नि शरीर पनि फिट हुँदो रहेछ। यो सिन्धुली भनेको चाहिँ नेपाल हो, जनकपुर अञ्चलभित्र पर्छ, पहिला चाहिँ अञ्चल भन्थ्यो। त्यहाँबाट सिन्धुलीको रानीचुरी गाविसको बेसारे पुलमा 7वटा मण्डली मिलेर एउटा सेवकाई गरेको थियो र त्यो ठाउँमा पुग्नुपर्ने। अनि तल झापा जिल्लाको सुरुङ्गा भन्ने ठाउँको पास्टर डिबी सिलास राई हुनुहुन्छ, अनि उहाँले मलाई लगेर जानुपर्ने, अनि त्यहाँ पुग्नुपर्ने। र एउटै मात्रै बस रहेछ, साँझ परेको थियो, एउटै मात्रै बस रहेछ। अनि हामी चढ्न आँटेको थियौँ। म जस्तो स्लिम फिगर पनि बसभित्र नअट्ने बस भने चाहिँ कस्तो हो? म अट्दै अटिनँ, टाउको छिराउनु खोजेँ, टाउको नछिरेपछि जिउ त छिर्ने कुरा आएन। अनि त्यसपछि पास्टर सिलास बाहिरै थियो, म छिर्न खोज्दै थिएँ। अनि पास्टर सिलासले भन्नुभयो, सर अब यो एउटै अन्तिम गाडी हो, चढ्नु त यसैमा पर्छ, हजुरलाई छतमा चढ्ने बानी छ भन्यो। मैले भने तपाईँभन्दा अलिक छिटो छरी त मै हो भने मेरो पालो माथिबाट चढेर माथि पनि सिट पाइनँ। फेरि माथि पनि पुरै मान्छे रहेछ छतमा पनि, अनि एउटा टायर रहेछ, टायरलाई समातेर उल्टा बसेँ म, किनभने म प्रेरित हो। अब प्रेरितको वरदान चाहिँ कस्तो रहेछ भने उल्टा बस्दा पनि उल्टा आउँदैन रहेछ। फेरि माफ गर्नु होला, पास्टरहरूलाई फ्रन्ट सिटमा राख्दा पनि एकछिन भाइ ऐना खोलिदेऊ त भन्छ। यो पास्टर र प्रेरितमा फरक परेको कारण चाहिँ त्यो रहेछ। परमेश्वरको योजना यस्तो छ। अनि त्यसपछि म छतमा त्यो टायरलाई समातेर गएँ। तर यस्तो मजा आयो, मजै भनौँ न अब त्यति हो। परमेश्वर मेरो साथमा भएपछि छत पनि परमेश्वरकै हो, टायर पनि परमेश्वरको हो, बस पनि परमेश्वरकै हो, अनि परमेश्वर मेरो साथमा छँदै नै छ। अनि त्यो हिउँदोको बेला थियो, अनि त्यो सिन्धुलीको बाटो यति साह्रो धुलो मजाको रहेछ त्यहाँनिर, सिमेन्ट के मिन हुन्छ त्योभन्दा मिन धुलो त त्यहाँ रहेछ। स्वागत जनाएको होला, उकालो हुरुरुरु आएर त्यो धुलो टाउकोमा परेलामा अनि कुमतिर जम्मै म नचिनिने खालको भए। अनि त्यसपछि हामीलाई स्वागत गर्नको लागि बसिरहेको रहेछ। अनि उनीहरूले आएर टकटकाइदिएको नि, हजुर नै हो हाम्रो वक्ता भन्छ। अब वक्तालाई चिन्नु छोड्यो। त्यस्तो अवस्थामा त्यो ठाउँमा पुगेर सेवकाई भयो। अनि मलाई मजा लाग्छ त्यो अनुभव भन्दाखेरि, भन्नु पनि पर्दो रहेछ हौ। यही कुरा चाहिँ फेरि दुबईमा भनेको थिएँ। दुबईको एउटा ठुलो कन्फरेन्समा बोल्दै थिएँ, सिन्धुलीको कुरा भन्दै थिएँ, धन्य राम्रै भएछ सिन्धुलीको भर्खर बिहा गरेको एउटा भाइ र बुहारी, बुहारी नै भनौँ न अब नाम त मैले सोधेको बिर्सेछु अहिलेलाई। सेवकाइसकेपछि बाहिर पर्खिरह्यो, सब गयो, बाहिर पर्खिरहेछ। हजुर त अन्त सिन्धुली पनि जानुभएको रहेछ त, उसलाई इन्ट्रेस्ट लागेछ नि त सिन्धुलीको हो त, सिन्धुली गएको नि। अन्त सिन्धुलीको धुलो जस्तो ठाउँ, धुलो भएको ठाउँमा पनि जानु हुँदो रहेछ। अब धुलो नै हिलो चारैतिर जान्छु म, किनभने परमेश्वरले मलाई सेवकाई गर्न। अनि त्यस्तो जग्गामा जाँदा त हलुका जुत्ता पो लाउनुपर्छ त भन्छ, आफ्नो चाहिँ गरौँ नगरौँ जुत्ता त। अनि कुनै बेला लाउँछु म हलुका भनेको मात्रै थिएँ, बाहिर लगेर वालमार्टमा लगेर हलुका न हलुका जुत्ता किनिदियो, किनिदिएपछि लाउँछु त अन्त। हालेलुया। त अब कुरा चाहिँ के हो भने हामीले अघिको टपिकमा चाहिँ यहोशूलाई, विशेष कालेबलाई परमेश्वरले एउटा यस्तो जिब्रो दिनुभएको थियो, किनभने कालेबलाई पनि परमेश्वरले जुत्ता दिनुभएको थियो। जुत्ता लगाएपछि उनले पोजिटिभ बोल्यो।
अनि हेब्रोन कम्युनिटीले मात्र होइन, अहिले जुममा सुन्दै गर्नुहुने अनि प्रियहरू, जस्तो चाहिँ फिलाडेल्फिया स्टाइलमा म आफै पनि बन्छु, हाम्रो ग्रुपलाई पनि बनाउँदै लान्छु। सारा विश्व परमेश्वरको हो, मान्छेको होइन। पृथ्वीमा जति पनि मण्डली छ मान्छेको हुँदैन, येशूको मण्डली हो। अनि येशूको मण्डलीमा हामी सेवकहरू मात्रै हो। कसैले हजुरको मण्डली कहाँ छ? पृथ्वीभरि छ। अब के सोधेको? त्यो 19औं शताब्दीको भाषामा मलाई नसोध, 21औं शताब्दीको शब्द चलाऊ मलाई सोध्ने बेलामा। बस्छु त सिलगढी, तर भ्याएको जतिलाई जहाँ जहाँ छुन्छु म एक प्रकारले अक्टोपस नै हो, तर दया गरिकन उसिनेर नखाऊ। हालेलुया। त त्यसले गर्दाखेरि हालेलुया। त कालेबले बोल्यो भन्छ नि त, कालेबले बोल्यो अरे, तर कालेब बोलेको मात्र होइन, कालेबले जुत्ता पनि लगायो। अनि त्यो कुरा चाहिँ यहोशू 6 अध्यायको 7 पद मैले पढ्नै पर्ने हुन्छ। अनि फिलिपी 2 अध्यायको 2 पद पनि पढ्नु पर्यो म, अनि एफिसी 1:22 पनि पढ्नु पर्यो, र सायद म आफै पढ्यो भने चाहिँ छिटो हुन्छ होला। यहोशू 6 अध्यायको 7 पदलाई म एकपल्ट फेरि पढ्नु पर्यो, सायद हिजो पढेँ कि पढेन याद भएन मलाई। औ तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर आऊ, हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि अघि हिँडुन्। र यो जुत्ता लगाउने मानिसहरू चाहिँ बडो तयारीको अवस्थामा, हतियार बोक्नेहरू भनेपछि तयार अवस्थामा भएका मानिसहरू हुन्। अनि हतियार चाहिँ एक प्रकारले हेर्नु भने यो आक्रमणकारी भन्छ इङ्ग्लिसमा, अफेन्सिभ, डिफेन्सिभ होइन, यो आक्रमणकारी हो। परमेश्वरले हामी जुत्ता लगाउनेहरूलाई, जसलाई चाहिँ सुसमाचारको निम्ति तयार पार्नु भएको छ, अनि सुसमाचार त सुसमाचार प्रचारकहरूद्वारा पनि हुन्छ, तर मण्डली स्थापनाको निम्ति चाहिँ परमेश्वरलाई प्रेरितै चाहिँदो रहेछ। यसले गर्दाखेरि पनि प्रभुलाई धन्यवाद, परमेश्वरले नै डिजाइन गरेर पृथ्वीमा कसैलाई प्रचारक, कसैलाई प्रेरित, कसैलाई पास्टर, कसैलाई बाइबल शिक्षक, कसैलाई अगमवक्ता किन परमेश्वरले बनाउनु भयो भन्दाखेरि, किनभने उनीहरूको वरदान बेग्ला बेग्लै भएको कारणले, तर मिलेरै काम गर्छ। सबले पड्काउँदै भन्नुहोस् न, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक बेग्ला बेग्लै वरदान भए पनि के साह्रो मिलेर काम गरेको। अहिलेलाई मिलेकै भन्देऊ न। प्रचारकहरूले आत्माहरू ल्याइसकेपछि खुवाउने काममा त पास्टरको उपस्थिति चाहिँदो रहेछ फेरि। अनि अझै कडा खुवाउनुको लागि बाइबल शिक्षक चाहिँदो रहेछ, अनि जुरुक्कै उचाल्नको लागि अगमवक्ता चाहिँदो रहेछ, अनि नक्सा साथ डोर्याउनुको लागि त प्रेरितै चाहिँदो रहेछ। त त्यसले गर्दाखेरि यहाँ ठुलो र सानोको कुरा छैन रहेछ, आफ्नो जिम्मेवारीको कुरा रहेछ। अनि आफ्नो जिम्मेवारीको साथमा मेलमिलापको साथमा त त र म मको कुरा होइन रहेछ, हामी हामीको कुरा रहेछ। त्यसो भए मान्छेको नाउँ आउँदैन रहेछ। अब त्यहाँ प्रेरितको पनि नाम आउँदैन, त्यहाँ अगमवक्ताको पनि नाम आउँदैन, त्यहाँ प्रचारक पास्टरको पनि नाम आउँदैन। अनि यसले गर्दा मैले धेरै पास्टरलाई फेरि पनि एकपल्ट 21औं शताब्दीको पास्टरलाई म भन्न भ्याउँछु, 20औं शताब्दीको त काम बिगारेर गइ पनि सक्यो, गइ पनि सक्यो नि। अब उनीहरूलाई के भन्नु त? आउँदो अहिलेको प्रेजेन्ट मण्डलीलाई चाहिँ परमेश्वरले वार्निङको साथसाथमा अस्तिकै गल्ती फेरि दोहोऱ्याउनु हुँदैन। 21औं शताब्दीको मण्डली अनि 21औं शताब्दीको अगुवाहरूले अस्तिकै गल्ती फेरि दोहोऱ्याउनु हुँदैन।
नभइकन। त्यसले गर्दाखेरि म फेरि पनि आग्रह, बिन्ती, नम्रतासित बिन्ती छ, सम्पूर्ण ग्लोबल चर्चलाई मेरो बिन्ती छ, म मेरो भन्ने शब्द डिलिट गर्ने, हामी हाम्रो भन्ने शब्द नै चलाउने हो। हालेलुया। तर कतिवटा इन्डिभिजुअल चर्चेसहरूलाई गाह्रो त गाह्रै छ। उहिलेदेखि बानी लागेको जिब्रो, तपाईँलाई थाहा छ मेरो चर्च कहाँ छ? छैन तिम्रो चर्च, त्यो हामी सबैको हो, त्यो हामी सबैको हो, एकजनाको कहाँ हुन्छ मण्डली? त्यो पहिलाको स्टाइल नबोलौँ न हौ, अबको स्टाइल परमेश्वरको आत्माले भनेको स्टाइलमा बोलौँ न। त्यसले गर्दाखेरि धेरैलाई गाह्रो त पर्छ नै, तर परमेश्वरको योजना नै पुरा हुन्छ। किनभने परमेश्वरले यो दिनहरूमा क्लियर कट नक्सा दिइसकेपछि त्यो अनुसारै हामी काम कुरो गर्दै अगाडि बढ्ने हो। हालेलुया। त कालेबले जुत्ता लगायो, तर जुत्ता लाउँदाखेरि आक्रमणकारी हतियार बोकेर उनीहरू अगाडि बढिसकेको छ। अनि यो गो भन्ने जुन शब्द छ नि, मलाई मजा लाग्छ। मर्कुस 16 अध्यायको 15 पद पछि लेखेको भए तापनि कालेबले चाहिँ आत्मामा अगाडि नै बुझिसकेको थियो। ओके, फेरि एकपल्ट म पढ्न चाहन्छु। मर्कुस 16 अध्यायको 15 पद सधैँ नै हामीलाई थाहा भएकै कुरा हो, र पनि यति बेला मौकाको बेलामा मर्कुस 16:15 फेरि एकपल्ट दोहोऱ्याएर हामी पढौँ। कसैले पाउनुभयो?
अनि उहाँले यिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
एक प्रकारले यो अनुवाद राम्रै छ, तर इङ्ग्लिस बाइबलमा चाहिँ go into all the world, go भन्ने शब्द छ, तर नेपालीमा किन गएर अनुवाद गरेको म बुझेको छैन। गो को अर्थ सिधा भाषामा डाइरेक्टली जाऊ हो। सबले यसो गर्नुपर्छ एकसाथ। ल, अलिक छिटो भयो। ल एकसाथ जाऊ। हेर्नुहोस् है, यो चाहिँ सारा विश्वभरि भएको मण्डललाई परमेश्वरले भन्नुभएको हो, तर सुन्ने बेलामा चाहिँ हेब्रोन कम्युनिटीले पहिले सुनेछ नि त। फेरि कुनै कुनै मण्डलीले चाहिँ सुट भनेको सुनेछ क्या हो, पैसा जम्मा गर भन्ने सुनेछ, ठुलो जमिन किन, ट्रकको ट्रक सिमेन्टले गन अनि धुलैसरी भएर नुहा भन्ने सुनेछ क्या हो। बाइबलमा त त्यसो लेखेको छैन, गो नै लेखेको छ। त्यसलाई बेसी इन्टरप्रिटेसन गर्ने कामै छैन, सिधा भाषामा गो भनेपछि परमेश्वरले तपाईँ र मलाई यो गो भन्ने जुन शब्द परमेश्वरले बोलिसक्नु भएको छ, यसलाई अरू एम्प्लिफाई नगरी बस्छौँ, सिधा भाषामा जा हो। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। दार्जिलिङ तिन्दारेमा म जन्मेको हो। 1975 सम्म म त्यहाँ बसेँ। 1955मा जन्मेको, 75मा म त्यहाँ बसेँ, अनि 73मा प्रभुलाई पाएँ। त्यसपछि 78देखि 75 टु 78 दुन बाइबल कलेज मैले पढेँ। अनि त्यो दिनदेखि यता जा भन्ने शब्द मैले मेरो आवाज, परमेश्वरको आवाज सुनेपछि सेवकाई गरेको बेसी भएको छैन, 48 इयर्स मात्रै हुँदैछ, 48 वर्ष भयो। अनि प्रभुलाई पाएको बेसी भएको छैन, 53 साल मात्रै भयो। अनि म जत्रोको तत्रै छु। हालेलुया।
अनि मलाई खुसी चाहिँ के छ भने कसैले आएर तपाईँको हल कहाँ छ बनाएकै छुइनँ, बनाउँदिनँ पनि फेरि सोधेको चाहिँ किन? म बनाउँदै बनाउँदिनँ। गोको अर्थ हल बना होइन नि त, फेरि म बनाउँदै बनाउँदिनँ। त्यसले गर्दा मेरो गाला सेफ। सरी, युरोपियन चर्चहरूलाई म फेरि एकपल्ट आग्रह गर्छु, गाला अलिक जोगाऊ। बाइबलमा के लेखेको छ, तिमीले के गरेको? त्यसले गर्दाखेरि परमेश्वरले फेरि सपार्न चाहनुहुन्छ। हिजो गरेको गल्ती फेरि सपार्नुपर्छ। सिकिबिति गर्नुपर्ने कामै छैन। फल्ना स्टेटले यो गर्यो, फल्ना देशले यो गर्यो, फल्ना देश र फल्ना स्टेट होइन, येशूले चाहिँ के भन्नुभएको छ त्यो ठुलो कुरो हो। हामी त त्यस्तै भयो कि फल्नाको डिजाइन हेऱ्यो, चुप। वचनले चाहिँ के भन्छ त्यो चाहिँ ठुलो कुरा हो। हालेलुया। अब आक्रमणकारी हतियार लिएपछि चाहिँ तिनवटा काम गर्ने रहेछ। सबले यसो गर्नुहोस् त। नम्बर 1, कदम चाल्छ। नम्बर 2, मिलापमा बस्छ। नम्बर 3, साथीलाई होइन शैतानलाई कुल्चिँदै जान्छ। तिनवटा काम गर्ने रहेछ। तर यहाँ जुन व्यक्ति र जुन टिमले शैतानलाई कुल्चिँदैन, साथीलाई कुल्चिँदै जाने रहेछ। फेरि परमेश्वरले हामीलाई येशूको रगतले धोइएको पखालिएको मान्छेलाई कुल्चिनको लागि परमेश्वरले हामीलाई बोलाएको होइन रहेछ। तर पास्टरलाई कुल्चिनको लागि, एल्डरलाई कुल्चिनको लागि, डिकनलाई कुल्चिनको लागि, साथीलाई कुल्चिनको लागि, अनपढ मान्छेलाई कुल्चिनको लागि, गरिब मान्छेलाई कुल्चिनको लागि, यसलाई त्यसलाई कुल्चिनको लागि होइन, दियाबलसलाई कुल्चिनको लागि। त्यसले गर्दा परमेश्वरको योजना यो हो। अनि हामीलाई परमेश्वरले अब त्यो कुरोले भरिसक्नु भएको छ। अनि तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ तेस्रो स्वर्गबाट पठाएको विश्वासीहरू हुनुहुन्छ। कन्फर्म हुनुहोस् है, हो कि होइन कि होइन, हो, एकदमै हो। बिहान त्यो ससेट खाँदै गर्दा पनि म तेस्रो स्वर्गबाट हङकङमा ससेट खाँदैछु। मान्छे त माथिकै हो नि त, तर पेट पो तल। हालेलुया। हङकङले पनि मेरो कुरा बुझ्दो रहेछ क्या, होटलहरूले पनि बुझ्दो रहेछ, ब्रेकफास्टमा यसलाई ससेट चाहिन्छ भनेर। प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। अनि यो आक्रमणकारी हतियार हामीले बोकिसकेको छ। जुत्ता लगाएपछि हाम्रो हातमा परमेश्वरले आक्रमणकारी हतियार दिनुहुन्छ, तर जुत्ता नलगाउन्जेलसम्म परमेश्वरले पनि दिँदैन है। फेरि जबसम्म जुत्ता लाउँदैन तबसम्म हतियार दिनु हुँदैन। पहिला कुरो त उसले हतियार पाएको, हतियार दिइहालेको खण्डमा परमेश्वर भन्छ जुत्ता नलगाइकन बाहिर ननिस्की। शैतानलाई कुल्चिने त कुरै आएर तँलाई सानो काँडाले घोच्दा पनि फेरि ब्याक टु होम। यसले गर्दाखेरि परमेश्वर चाहिँ विथ डिजाइन काम गर्ने परमेश्वर हुनुहुन्छ। फेरि एकपल्ट गर्नुहुन्छ, येशूको जुत्ता कस्तो छ? हालेलुया। येशूको जुत्ता लगाएको मान्छेहरू चाहिँ कालेब जस्तो बोल्दो रहेछ नि त। कालेब जस्तो हामी जित्छौँ, फर्केर आउँछौँ होइन, गएर जितेरै आउँछौँ। किनभने परमेश्वरको वचन भन्छ, परमेश्वरको वचन बोलेपछि त्यो रित्तो फर्केर आउँदैन अरे, रित्तो फर्केर आउँदैन। जुन जुन ठाउँमा गएर हामीले सेवकाई गऱ्यौँ हामी रित्तो फर्किनु परेन, त्यहाँ मण्डली स्थापना भएको छ।
जुन जुन ठाउँमा गयो चेलाहरू तयारी भएको छ। अनि निस्वार्थ मानिसहरू तयारी गर्नु थियो, निस्वार्थ मानिसहरू नै तयारी भएको छ। परमेश्वर येशू जस्तो मान्छेहरू तयारी हुँदैछ। परमेश्वरको वचनले हामीलाई नेपाली पाराको होइन, स्वर्गीय पाराको बनाउँछ। अनि स्वर्गीय पाराको मानिसहरू निस्वार्थ हुन्छन्। निष्कपट भन्ने अघि एउटा शब्द हजुरले चलाउँदै हुनु गरेको जस्तो मलाई लाग्यो, निष्कपट। अब पहिला कपट थियो प्रभुमा आउनुभन्दा अगाडि, तर अब कपट छैन। प्रभुलाई पाइसकेपछि हाम्रो जीवनमा अब त्यो कपट भन्ने कुराहरू छैन, स्वार्थ भन्ने कुराहरू छैन, रहँदैन पनि अब त्यो कुराहरू। हामी कदम चाल्छौँ। सिपाहीहरू यसरी हिँड्दैन होला हौ जस्तो, सिपाही भइसकेपछि त्यसरी हिँड्दैन सिपाही। सिपाही हिँड्दा left right left left right left. परमेश्वर धरतीको सिपाही त त्यसरी हिँड्छ, झन् स्वर्गबाट आएको सिपाही चाहिँ घरि यता घरि त्यता यसरी हिँड्दैन होला। परमेश्वरको योजना छ, तपाईँ र मलाई पृथ्वीमा परमेश्वरले पठाउनु भएको हो। येशू हामीभित्र आइसक्नु भएपछि हामी माथिबाट पठाइएको, हामी राजदूत हो। एक दुईजना फुल टाइम सेवकहरू मात्रै राजदूत होइन, येशूलाई छुयो कि त तपाईँ राजदूत भयो। आमेन। सबले यसरी पड्काउँछ, मैले येशूलाई नछुनु पर्थ्यो, छुइ त हाले। हेर्नुहोस् है, तपाईँ राजदूत भइसक्यो। अब अगाडि बढ्न कुरा, मेरो माइला भाइ छ अहिले पनि, ऊ एल्डर हो आइपिएफ चर्चको। सानोमा हुँदा उसले बिहा गरेको थिएन, मैले नगरेपछि उसले किन गर्छ र। सेवकाई सकेर सुटकेस लिएर म घरमा राखौँ भनेर मेरो माइला भाइ घरमा एक्लै रहेछ। माइला भाइ घरमा एक्लै रहेछ, भजन गाउँदै रहेछ। फेरि उसले यत्रो काठको क्रुस बनाइहालेछ, घट्दै घट्दै जाउँ अघि नबढाउँ, क्रुसको झन्डा काँधमा लिई घट्दै घट्दै जाउँ। बाहिरबाट सुने मैले, ख्रिस्ट भजन त ख्रिस्ट भजन हो, तर शब्द त अलिकति बेग्लै छ। ट्युन त फेरि ख्रिस्ट भजनकै हो। अनि सट्टै पसेको त किन भजन त भजनै हो भाइ, यो किन उल्टा उल्टा पो त घट्दै घट्दै त है। दाजु जिस्केको, अरे अनि तिमी एक्लै छौ कसरी जिस्केको फेरि? अब मेरो माइला भाइ त कोठामा एक्लै जिस्क्यो, त आज चर्चहरू चाहिँ किन जिस्केको फेरि? परमेश्वरले तपाईँ र मलाई अगाडि बढ्नको लागि बोलाएको, घट्नको लागि बोलाएको होइन। न सङ्ख्यामा घट्नको लागि, न गुणमा घट्नको लागि। हामी दुइटै कुरामा अगाडि बढ्छौँ, सङ्ख्यामा पनि बढ्छौँ हामी, गुणमा पनि बढ्छौँ हामी। सबैले यसो गर्दा भन्नुहोस् त, सङ्ख्यामा पनि बढ्छौँ हामी, गुणमा पनि बढ्छौँ हामी। प्रभुलाई नपाएको साथीलाई 2 मिनट भए पनि यीशुको बारेमा भन्छु भन्छु म। हालेलुया। अनि जति तपाईँले गवाई बाँड्नुहुन्छ नि, त्यति परमेश्वरको राज्य बढ्दै जान्छ। हालेलुया। तपाईँले सुसमाचार प्रचार गर्दै गर्दा परमेश्वरको राज्य बढाउँछु भनेर जब तपाईँले भन्नुहुन्छ नि, कसको साथमा हुन्छ त्यो ठुलो कुरो होइन, परमेश्वरको राज्य चाहिँ बढ्छ। हामी जम्मै मिलेर नै मण्डली बनाउने हो। आमेन। त्यसो भए यहोशू र कालेब चाहिँ अगाडि बढे नै रहेछ, कदम चाल्यो अरे। अनि हामी पनि कदम चाल्दै नै छौँ र कदम चाल्नको लागि हामीलाई परमेश्वरले डिसिसन पनि दिनुभयो। विभिन्न ठाउँमा सिन्धुलीदेखि मात्रै होइन, रानीचुरी गाविस मात्रै नभएर यो नेपालको सुरिङखिम अम्बटार भन्ने ठाउँमा दया गरिकन नजानु होला, बेसी हिँड्नु पर्दैन, 14 घन्टा मात्रै। 7:30 बजी हेबरसाक बोकेर म हिँडेको, यही पाराले हिँडेँ।
साधु कुमार फेजङले, दाजु म तपाईँलाई राम्रो जग्गामा लान्छु र अरे, म पनि लठुवा गएँ, त राम्रै भयो। अहिले अनुभव त भन्नु मौका पाउँदैछु म, कमसेकम हिँडेँ नि त, सडकै छैन पछि त हिँड्नु त पऱ्यो त, गाडी नै नजाने ठाउँमा उनले मलाई लगेको रहेछ। यस्तो ठाउँमा गएँ अनि 12 घन्टा हिँडिसकेपछि टर्च लाइट बाल्नु कर लाग्यो। रात परेको थियो। अनि हजुरहरू को हुनुहुन्छ भनेर एउटा सानो एउटा डेराबाट भित्रबाट करायो। बिजुली बत्ती छैन रहेछ फेरि त्यहाँ, सडक नभएपछि बिजुली त हुने कुरै भएन, बिजुली बत्ती नभएको घर रहेछ, टुकी बत्ती बालेको थियो। अनि हजुरहरू को हुनुहुन्छ भने मैले भने म ध्रुव शिष्य, साधु कुमार फेजङ र ध्रुव शिष्य भने। अपुई भन्छ, सर पो हुनुहुँदो रहेछ भन्छ। त्यो पहिलोपल्ट गएकोमा कसरी चिने फेरि मलाई? एमडिआईमा हजुरले पढाउनु भएको थियो नि आजभन्दा 7 वर्ष अगाडि भन्यो। ओके, के हो हजुरको नाम के हो भने रामकुमार भन्यो। अनि त्यतिको मलाई चिन्ने मान्छे चिनेको राम्रै भयो, किन मलाई भोक लागेको छ नि त। गोजीमा पैसा छ, बाटोमा पसल छैन, के खानु अब? धन्न ठुलो डेक्चीमा सकरखण्डा उसिनेको चाहिँ रहेछ। अनि एक थाल दियो, मैले खाइन भन्नु त मिल्दैन। अनि अब सुरिङखेम अम्बाटार पुग्नु कति लाग्छ भाइ भनेको, सर 1 घन्टा त लाग्छ भने मैले हिसाब लगाएँ, यो उसले भनेको 1 घन्टा मेरो लागि 2 घन्टा हो। अनि 14 घन्टाको बादमा पुगेँ। र फर्किँदाखेरि चाहिँ मैले अलिकति बुद्धि लगाएँ, चिउरा यतै किन्ने हो, बाटोमा दही पाउँछ, दही चाहिँ पाउँदो रहेछ, अनि दही र चिउरा खाएँ। त्यो चाहिँ धेरै वर्ष अगाडिको कुरा हो। स्टिल जाने काममा अहिलेसम्म परमेश्वरले मलाई थाक्न दिनुभएको छैन। गर्दै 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 आउँदाखेरि अहिले अब नेपालको कतिवटा भागहरूमा म जाने मौका पाइरहेको छु। कदम चाल्दाखेरि चाहिँ हामीलाई परमेश्वरले आँट, हिम्मत, साहस दिनुहुँदो रहेछ। प्याङ प्याङ भनेको चाहिँ ट्रेन हो नि फेरि। तल सिलगढीको एनजिपी भन्छ, एनजिपीमा निशा राई अनि उसको हस्बेन्ड इब्राहिमलाई ट्रेनमा हाले। त्यसपछि रातको 12 बजी चाहिँ गोरखपुर भन्ने ठाउँमा त्यो ट्रेन चढ्यो। त्यसपछि अढाई घन्टा चाहिँ एउटा ट्याक्सी चढेर सुनौली भन्ने बोर्डर पर्छ, त्यो बुटवलको छेउमा पर्छ। अनि त्यहाँनिर हेमन्त र दुर्गा भन्नेले चाहिँ मलाई मजाले चिन्थ्यो र मैले फोन चाहिँ गरेको थिएँ, हामी तपाईँकै घरको बाटोबाट भएर आउँदैछ। 2:30 बजी बिहानीको टाइममा घरको डस्टर भन्ने नामको अलिक राम्रो खालको गाडी लिएर मलाई पर्खिराखेको रहेछ। सुनसान छ त्यहाँ, कोही छैन। अनि दुईजना लोग्ने स्वास्नी मात्रै रहेछ मलाई पर्खिरहेको। अनि त्यसपछि चेकपोस्ट नागेर गाडीमा चढेँ, 30 मिनटको बाटोमा घर पुर्याएँ। अनि घर पुगेपछि 3 बजी बिहानी पुर्यायो। खानेकुराको कुरा गर्दै थियो, खानेकुराको कुरा नगरौँ, सुत्ने कुरा गरौँ न। 3 बजेको छ नि त, बिहानै कसले खान्छ? अनि त्यसपछि म 8 बजी उठेर खाना खाएँ। त्यसपछि उनले के भन्छ भनेको त, कहाँ पो जानुहुन्छ अरे अङ्कल भने, म माथि रोल्पा भन्ने ठाउँमा जाँदैछु, मलाई एउटा गाडी चाहिँ प्रबन्ध गर्नुपर्छ, कुन चाहिँ गाडी लाने मलाई थाहा भएन। हे प्रभुको दासलाई ए हे होइन, उनीहरूकै गाडी दिने रहेछ नि त। अनि मैले पनि यसो अब मन त राख्नु पऱ्यो, तेल म हाल्छु भनेको मात्रै खासमा। हातैका प्रभुको दासको लागि कहाँ तेल हाम्रोमै छ भने चाहिँ त्यही त चाहिएको त मलाई। अनि बुटवलको एउटा भाइ प्रचारकलाई चाहिँ मैले इभान्जेली अभिषेक गरेको थिएँ, ऊ पनि त्यहाँ थियो। बडा राम्रो भयो, म ड्राइभिङ गर्छु, डस्टर गाडी पाइहालेँ। अनि डस्टरले चाहिँ डस्ट घुमाउँदै लाने रहेछ माथि। 8.5 घन्टामा रोल्पा पुग्यौँ। अनि रोल्पामा ढुङ्गाको घर हुँदो रहेछ, मजाको ढुङ्गाको घर। अनि माथिल्लो तला चढेको त सट्टै पसेको त अन्ध्यारो न अन्ध्यारो छ कोठा, मलाई पनि याद भएन किन अन्ध्यारो छ यो कोठा। अनि अब यो झ्यालै नबनाएपछि अन्धकार त हुँदो रहेछ त। त्यस्तो ठाउँमा 3 दिन 3 रात बसेर सेवकाई गरेर फर्किनु पाएँ मैले। अनि हाम्रो परमेश्वर चाहिँ अद्भुत हुनुहुन्छ। जब सेवकाईमा जान्छौँ नि परमेश्वर आफैले प्रबन्ध गर्नुहुन्छ। हालेलुया। आँट, हिम्मत, साहस राखेर जब हामी काम कुरा गर्छौँ नि प्रभुको राज्य बढ्छ, प्रभुको राज्य बढ्छ। अनि ती आत्माहरू अहिले न्यानो र ताजा भएर अगाडि बढ्दैछ। मैले तपाईँलाई जस्तो कदम चाल्दा के के हुन्छ, कुन कुन ठाउँमा परमेश्वर हामीलाई लानुहुन्छ भन्ने कुराको एउटा जानकारी गएको छु र पो भनेको त, नगइकन त भन्ने कुरा आएन। अनि आउँदो दिनमा परमेश्वरले मलाई त्यही डिजाइनको मान्छे बनाउनु भएको छ, त्यही डिजाइनको मान्छे बनाउनु भएको छ। अब रोल्पामा मैले सेवकाई गरेँ भनेर रोल्पा मेरो नामको ला भन्नु हुँदैन, चुट्टै खान्छु म। सेवकाई गर्नु मात्रै गएको, नाम त्यहाँ राख्ने कामै छैन। भारतको विभिन्न स्टेट गए, मेरो नाम राख्ने कामै छैन। अन्डमान गयो, अन्डमानमा मेरो नाम राख्ने कामै छैन। हेब्रोन कम्युनिटी आए, हेब्रोन कम्युनिटीमा मेरो नाम राख्ने कामै छैन। मैले वचन मात्रै ल्याउनु पर्छ, अनि ताजा हुने भइहाल्छ, बासी हुने भइहाल्छ। त्यो मेरो जिम्मेवारी होइन होला। तिमी ताजा छौ किन सोधिनु? परमेश्वरले नै ताजा बनाउनुहुन्छ, परमेश्वरले नै कसै कसैलाई बासी राख्नुहुन्छ। कुरा नमानेपछि बासी त हुन्छ त, कुरा मानेपछि ताजा हुन्छ। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि मैले एउटा पद चाहिँ पढ्नै पर्छ, मलाई साह्रै मनपर्छ, फिलिपी 2 अध्यायको 2 पद। तिमीहरू एउटै मनका हौ, एउटै प्रेम राखेर, एउटै चित्तका भएर, एउटै कुरामा मन लाएर मेरो आनन्द पुरा गर। अनि यो खण्ड मैले किनभने जानी जानी पढेँ भने कदम चाल्ने मानिसहरू चाहिँ मेलमिलापमा बस्छ। अनि हिजो हाम्रो पास्टर आशिषले रुममा हुँदाखेरि ऊ पनि छक्कै पर्यो, जब यहाँ आइपुग्यो नि ऊ छक्कै पर्यो। उनले भन्यो, बडा हेब्रोन कम्युनिटी त साँच्चीकै मान्नुपर्ने मण्डली नै पो रहेछ। मैले भने बल्ल देख्यौ, भन्नु त अस्तिदेखि भनेको मैले, मान्यो क्या उसले पनि, मलाई खुसी लाग्यो। हो, त्यसरी बुझ्नु पर्यो नि त, त्यत्तिकै भएको छैन नि फेरि। यहाँ फिलिपी त्यो त्यहाँ मात्रै लेखेको होइन नि त, फिलिपीको 2 अध्यायको 2 पद, यो हेब्रोन कम्युनिटीमा 2 अध्यायको 2 पद त हरेकको हृदयको भित्री भागमा टाँसिएको छ। उहाँले अघि भित्री कुरा गर्दै हुनुहुन्थ्यो, त्यो भित्री भागमा टाँसिएको छ। फिलिपी 2:2 2:2 2:2 धारमा टाँसेको भए अरूले उप्काइदिन्थ्यो, तर हृदयमा तपाईँको टाँसिएको छ। त्यसले गर्दाखेरि यहाँ एउटा अर्कामा न्यु खोज्ने त कोही त छैन। सबले यसो गर्नु न, एउटा अर्कामा भन्नु न्यु खोज्ने कोही त छैन। छेउको साथीलाई भन्नु, तिमीलाई मैले चिमोटेको छु भन्नुहोस्। हालेलुया। यही चाहिँ परमेश्वरले चाहेको चाहिँ यही हो, परमेश्वरले मन पराएको मण्डली हो। अनि फिलिपी 2 अध्यायको 2 पद तपाईँको जीवनमा पुरा हुँदैछ, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, अनि तपाईँको झुन्डभित्र। अनि तर यही चाहिँ अब कुरा चाहिँ के हो भने यो ब्रान्डलाई लिएर यही ब्रान्ड चाहिँ युरोपमा पनि जाँदैछ। अब युकेबाट सुरु भएर कडा न कडा जर्मनीहरू पनि कमुलो हुनेछ। युरोपको सबै देशहरूमा, सबै ठाउँहरूमा यो स्टाइल, यो ब्रान्ड जानेछ। अनि परमेश्वरलाई मनपर्छ। अनि त्यो मण्डलीको नाम फिलाडेल्फिया नै राख्नु चाहिँ पर्दैन, तर दुरुस्त फिलाडेल्फियाको मण्डली जस्तै हुनेछ। अनि फिलाडेल्फियाको मण्डलीलाई चाहिँ प्रभु येशूले यसो भन्नुभयो नेपाली भाषामा, तिमीसित थोरै शक्ति छ भनेको चाहिँ तिमीसित फिजिकल कुराहरू, भौतिक कुराहरू चाहिँ कम्ती छ, भौतिक कुराहरू कम्ती छ, तर आत्माको कुरा चाहिँ गह्रौँ छ। परमेश्वरलाई चाहिँ त्यो कुरो मन परेको छ। भौतिक कुरा बेसी भएको परमेश्वरलाई मन परेको होइन। आत्माको कुरा चाहिँ एकदमै सुन जस्तो, चाँदी जस्तो, बहुमूल्य पत्थर जस्तो बोकेर हेब्रोन कम्युनिटी अगाडि बढ्नेछ। परमेश्वरको योजना यही छ। आमेन, हालेलुया। छेउको साथीलाई यसो बुढी औँला देखाउनुहोस् त, त्यसको अर्थ तिमी कुरा मान्छौ भनेको नि। अघिको क्लासमा मैले एउटा पद मुखेन्जी नै भने, तर अहिले म पढ्छु। इफिसी 1 अध्यायको 22 पदमा चाहिँ यसरी लेखेको रहेछ। म अहिलेको क्लासमा चाहिँ पढ्नु नै पर्यो।
यो चाहिँ अचम्मको मलाई पद लाग्यो कि 22 पद मात्रै पढ्छु है म, सबले मेरो साथ भन्नुहुन्छ। र सबै कुरा उहाँको चरणको अधीनमा राखिदिनु भयो र उहाँलाई सबै कुराको शिर हुनलाई मण्डलीलाई दिनुभयो। अनि कलस्सीको पत्री अनुसार चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ 1 अध्यायको 18 पदमा उहाँ चाहिँ चिउडादेखि उकालो चाहिँ येशू हुनुहुँदो रहेछ। अनि कुमदेखि लिएर हात, हातदेखि लिएर कम्मर, कम्मरदेखि लिएर घुँडा, घुँडादेखि लिएर तल चरण अर्थात् कुर्कुच्चासम्म चाहिँ हामी मण्डली चाहिँ रहेछौँ। तर अब एउटा हाम्रो अगाडिपट्टि एउटा जिम्मेवारी चाहिँ के छ भने दियाबलसले हामीलाई न्यु खोजिराखेको छ पर्खाल बनेर। दियाबलसले पर्खाल उभ्याएको छ। अनि पर्खाल चाहिँ परमेश्वरको वचनदेखि विरुद्धको टिचिङ्सहरूको पर्खाल बनाइराखेको छ। तर तपाईँहरू मैले तुरै फुकेर एकपल्ट होइन सातपल्टसम्म घुमेर गर्ल्याम ढाल्नु पर्नेछ। हेब्रोन कम्युनिटीमा मेसेज बोल्नको लागि आएको होइन म, ग्लोबल अल्टारको पर्खाल भत्काउनको लागि परमेश्वरले हामीलाई मेसेज दिनुहुन्छ। यसले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, म चाहिँ साधारणभन्दा साधारण विश्वासीलाई पनि दियाबलसलाई कुल्चिन सक्ने ताकतवर बनाउँछु परमेश्वरको आत्मा भन्नुहुन्छ। अनि त्यो काम चाहिँ अब विश्वासीलाई हामी विश्वासी रहन दिँदैनौँ। अब विश्वासीलाई हामी चेला छिटोभन्दा छिटो, छिटोभन्दा छिटो, छिटोभन्दा छिटो, छिटोभन्दा छिटो हामी चेला बनाइसक्नेछौँ। तर एकजनाले बनाउनु सक्दैन, यो टिमले मात्रै बनाउनु सक्छ। हालेलुया। अबदेखि उता विश्वासीले यसो भन्ने छैन। शैतानले झापट लाउने बेलामा एकछिन त म पास्टरलाई कल गर्छु, त्यसलाई त्यही मन परेको, कल गर्दै गर म अर्को गालामा दिँदै गर्छु। त्यो त पुरानो स्टाइल हो नि त। एउटा विश्वासीले यसो भन्नुपर्छ, मेरो पास्टरलाई म आदर गर्छु, उनले मलाई ऊ जस्तै बनाइसकेको छ, मेरो छेउमा आइस तेरो गाला दे। पास्टरले त चुर्छै चुर्छ, अपोस्टलले त काचा कुचुक बनाउँछै बनाउँछ, सबैले गर्छ। तर इभन साधारणभन्दा साधारण विश्वासीले पनि शैतानको गालामा ड्याम दिएर निलो पुक्क, यसको छेउमा आउनु हुँदैन रहेछ, यसको छेउमा चाहिँ झुटा शिक्षा पनि ल्याउनु हुँदैन रहेछ, यसको छेउमा चाहिँ उल्टा उल्टा पद पनि ल्याउनु हुँदैन रहेछ, यसको छेउमा चाहिँ वचनदेखि बाहिरको कुरा गर्नु हुँदैन रहेछ। यो त साधारण विश्वासी होइन रहेछ, यो त कुर्कुच्चा पो रहेछ। हरेक विश्वासीलाई चाहिँ परमेश्वरले किन कुर्कुच्चा बनाएको भन्दाखेरि कुर्कुच्चाले चाहिँ कुल्चिँदो रहेछ नि त। प्रभु यीशुले पनि कुल्चिँदैन अब शैतानलाई, किन प्रभु यीशु त शिर हो, कहाँ कुल्ची बस्छ। प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक यो कुम हो, यिनीहरूले पनि कुल्चिँदैन। एल्डरले झन् यो कम्बर हो, एल्डरले कुल्चिनु हुँदैन, ढल्किनुपर्छ नि बिचरा एल्डर। हात डिकन हो, डिकनले हातले कहाँ साँपलाई कुल्चिन्छ हौ? कुल्चिनु त कुर्कुच्चै हो। अनि सब आज यो हुलमुलमा तपाईँ म साधारणभन्दा साधारण विश्वासी हुँ भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँ पक्का कुर्कुच्चा हो। कुर्कुच्चा भाग्दैन, कुर्कुच्चाले कुल्चिन्छ। अनि एफिसी 1:22 पदमा त्यही नै भन्दैछ, हामी परिपक्व भइसकेको छौँ, अब हामी दह्रो कुर्कुच्चा भएको छौँ। सानो कलिलो बालकको कुर्कुच्चा होइन, गजबको कुर्कुच्चा हो तपाईँ। सुलुलु सुलुलु होइन, कुलुलु। हालेलुया, हालेलुया। यो गर्दा जुत्ता लागेको सिपाही चाहिँ बोल्छ मात्रै होइन रहेछ। ओहो, प्रभुलाई धन्यवाद होस्।
लाउँछ पनि। यसको जुत्ता लगाइसकेपछि कुल्चिने, कदम चाल्ने कुराहरू, मिलापमा बस्ने कुराहरू, कुल्चिँदै जाने कुराहरू। जबसम्म यसले गर्दा पनि यसपालिको राम्रो कुरा चाहिँ के छ भने इमानुएल कहाँ युएसए को पल्लो भित्ता, कहाँ हेब्रोन कम्युनिटी हङकङ, कहाँ अन्डमान, कहाँ सिलगढीको बाबु बादशाहको देवीडाँगाको बाबु बादशाहको मान्छे। हेर्नुहोस् त, हामीले एक ठाउँमा बसेर सल्लाह गरेको हो होइन, फिजी चाहिँ जाँदैछौँ कुर्कुच्चा भएर। कसरी जोडेको होला? Andaman, Hong Kong, Emmanuel USA, India, सिलगढीको परमेश्वरको आत्माले मिलाएपछि मिल्छ त। अन्त सबले पड्काइदिनुहोस् न जेसुकै। हालेलुया। अब यो फिजी त भर्खर सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। अनि यसमा पछि एल बेथेलले कुरा बुझेपछि त हा गर्छ, एल गिबोर तात्तिन्छ, अनि थुप्रै मण्डलीहरू तातिएर हामी एक हौँ भनेर सारा विश्वको कुना कुनामा, म एक्लै गएको हुँदैन, हाम्रो आदरणीय जोएल लाउती एक्लै गएको हुँदैन, हाम्रो आदरणीय उहाँ मात्रै होइन, अब धेरैजना तपाईँहरू मध्येमा परमेश्वरको आत्मा तपाईँसँग बोल्नुहुनेछ। जा छोरी जा, तपाईँ नसोध्नुहोस् कुन साडी हरियो कि पहेँलो लगाऊ, होइन। दिदी भनेको समस्या चाहिँ ढिलो भएको कारण साडी बेसी भएर पनि हो, यो लाउँ कि त्यो लाउँ, त्यहाँ हरन बजिसक्यो साडी खोजेको। हामी दाजुभाइको चाहिँ दुई तिनवटा मात्रै लुगा हुन्छ, सर्टै लगाइ। हालेलुया। सबले भन्नुहोस् त, बोल्छ, लाउँछ, कदम चाल्छ, मिलापमा बस्छ, कुल्चिँदै जान्छ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ।